करिश्मा मानन्धरको के मनपर्छ?
हिजो मैले बचपनदेखि उहाँको ढुकढुकी भन्ने फिल्म हेरेको थिएँ, अब अहिलेसम्म पनि उहाँलाई म त्यतिकै नै क्युट देख्छु, राम्रै देख्छु।
हजुर,
यो जीवनमा रङ्ग भर्ने रङ्गहरूको रङ्ग बन्छु, सधैँ तिमीलाई माया गर्ने यस्तो तिम्रो साथी बन्छु। साँच्चै सपनाकै कुरा सोचिदिनु भयो। करिश्मा दिदीसँग चाहिँ मैले इभन कुनै फिल्ममा एउटा काम गर्न अवसर मिल्यो भने चाहिँ जुन दिन म स्टार बन्छु नि त्यो दिन अवश्य म आरुषीलाई पठाएर तपाईँको सामु ल्याउनेछु।
वाह,
एक्टिङमा चाहिँ मेरो जन्मै हो। आरुषी भनेको एउटा चमक रोशनी स्टार सम्झौ, बाँकी यो स्टार के रहेछ भने चाहिँ असार 25 मा हलमै गरेर।
हजुर हजुर।
अहिलेको बजार भनेको नयाँ पुस्ताले नै थामेको रहेछ। जब एउटा छोरो चाहिँ आफ्नो परिवारमा एउटा आफ्नो डेस्टिनेसन खोजी गर्नको लागि सङ्घर्ष गरेर लडेर जितेर आउँछ। मेरो फर्स्ट ब्रेक हो यो होइन, जुन कुरा म आफू खोजी गरिरहेको छु त्यही कुरा चाहिँ कथामा एउटा देख्दाखेरि मरे भने मरेको पल तिम्रो काख नहो, बाँचे भने हरेक पल तिम्रो साथ नहो।
आदरणीय दर्शकवृन्द नमस्कार, अजम्बरी टिभीमा स्वागत छ। म जेनी। केही समयको ग्यापपछि म फेरि पनि हजुरहरू सामु अजम्बरी टिभी मार्फत उपस्थित भइसकेकी छु। प्राविधिक समस्याको कारण म हजुरहरू सामु उपस्थित हुनु नसकेकोले त्यसको लागि एकदमै क्षमा प्रार्थी छु। आज हामी नवनायकसँग कुरा गर्दैछौँ। दर्शकवृन्द, चलचित्र क्षेत्रमा नवनायक नायिकाहरूको आगमन बाकुलो छ। यसै क्रममा नेपाली चलचित्र आरुषीबाट डेब्यु गर्दै गर्नुभएका नवनायक इशक राई हुनुहुन्छ। उहाँ एउटा कुशल गायक पनि हुनुहुन्छ। उहाँले थुप्रै म्युजिक भिडियोमा अभिनय पनि गरिसक्नु भएको छ। उहाँको फर्स्ट डेब्यु मुभी आरुषीको रिलिज हुने अन्तिम तयारीमा छ। आज हामी आरुषी र इशक राईको बारेमा छोटो मिठो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
Thank you so much.
First of all त म हजुरलाई के भनेर सम्बोधन गरौँ, गायक कि नायक भनेर?
As a म खास सिङ्गर नै हो, गायकै भन्नु पर्ला।
हजुर, अहिले अब तपाईँ त नायकमा डेब्यु हुनुहुँदैछ होइन?
हजुर, यो कस्तो भन्दाखेरि एउटा समय र परिस्थितिले मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँछ भन्थे, त्यस्तै किसिमको एउटा अवसर आयो। किनकि लाइक सिङ्गिङ र एक्टिङ सबै एउटै विधामै पर्छन् होइन, एकअर्काको नङ्ग्रा मासुकै सम्बन्धहरू हुन्। लाइक अब एउटा समयले गर्दाखेरि त्यस्तै एउटा निश्चित समयमा चाहिँ मलाई निश्चित व्यक्तिहरूबाट चाहिँ कुराहरू पनि पहिलादेखि आइराखेकै कुरा हो। तर यो चाहिँ लाइक मलाई एउटा आफूलाई नै एउटा सिङ्गिङ बेसमा एउटा छुट्टै किसिमको स्टोरी भएको नाताले पनि यो फिल्मतिर होमिएँ भन्नु पर्ला।
हजुर, नेपाली फिल्मी क्षेत्रमा होइन नवनायकको डेब्यु एकदमै धेरै व्यापक छ होइन।
हजुर हजुर
सो तपाईँ पनि अब भन्न त्यसमा अब तपाईँको नाम पनि थपिएको छ होइन, कतिको छ त मेहनत?
हजुर हजुर। अब स्पेसल्ली मेहनत त मैले अब यो मेरो जन्म हो, यो फिल्म इन्डस्ट्रीमा लाइक एक्टिङमा चाहिँ मेरो जन्मै हो। किनकि अरू धेरैवटा फिल्ममा सपोर्टिङ रोलहरू चाहिँ गरेको छु मैले अगाडि पनि होइन।
हजुर
लाइक अब यो चाहिँ मेरो सोलो डेब्यु हो। यसमा अब मैले के आश गरेको छु भन्दाखेरि अब हुन त हाम्रो देशमा अब फिल्मी क्षेत्र बजार सानै छ र पनि त्यो बजारमा अब कम्पिटिसन त ज्यादा कम्पिटिसन पनि छ।
हजुर
अब राम्रो काम गर्ने मान्छेहरू टिक्न सके जस्तो पनि लाग्छ र मैले पनि सकेसम्म मेरो आफ्नो ठाउँबाट जुन मेरो इन्टायर टिमले चाहिँ अब होइन जुन एउटा हिसाबले चाहिँ हामीले राम्रो काम गर्ने कोसिस गरेको छौँ र जहाँसम्म लाग्छ मलाई मेरो डिरेक्टर वरिष्ठ डिरेक्टर उदय सुब्बा दादाले चाहिँ मलाई सकेसम्म चाहिँ स्टोरीमा माझ ल्याउने कोसिस गर्नुभएको छ र मैले पनि आफूले मेहनत गरेको छु। आशा गरौँ फिल्ममा आएपछि अब असार 25 मा थाहा हुन्छ।
हजुर हजुर। रियल लाइफमा र रियल लाइफमा कस्तो हुँदो रहेछ त?
अब लाइक हुनु त अब त्यो अलिकति फरक चाहिँ फरक नै हो, तर आफूले रियलमा जे बोलिन्छ त्यही कुरा मात्रै पर्दामा देखिएको हो।
हजुर
हुनु चाहिँ मलाई चाहिँ एउटै जस्तो लाग्छ।
हजुर। एउटा भन्नु न, तपाईँ त अलिकति सिङ्गरको पनि भूमिका निर्वाह गरिसक्नु भएको छ होइन, नायकको भूमिका र सिङ्गर हुँदाखेरिमा कतिको कुन चाहिँ त अलिक डिफ्रेन्ट हुँदो रहेछ त, कुन हार्ड हुँदो रहेछ त आफूले फिल गरेर?
हजुर हजुर। लाइक अब हुनु त काम दुइटै फरक फरक भए पनि एउटै विधाभित्र पर्छन्।
हजुर
अब सिङ्गिङमा भनेको शब्दलाई केलाएर फिलिङ्समा गाउनुपर्ने हुन्छ, त्यस्तै एक्टिङमा पनि शब्दलाई केलाएर फिल दिएर चाहिँ एक्टिङ गर्नुपर्ने कुरा हुन्छ।
हजुर हजुर
त्यसैले मलाई लाग्छ दुइटै खासै गाह्रो चिज त होइन, तर राम्रो बुझेर आउने मान्छेहरूलाई चाहिँ गाह्रो जस्तो लाग्दैन। मलाई त्यति साह्रो गाह्रो महसुस चाहिँ भएन, किनभने लाइक गाउँथेँ पनि अनि लाइक मन परेको गीत आफै भिडियो पनि गरेको छु।
हजुर
त्यो भएकोले गर्दाखेरि त्यो विधा खासै गाह्रो महसुस चाहिँ मलाई भएन।
हजुर। अब हामी तपाईँको डेब्यु मुभी आरुषीकै कुरा गरौँ होइन, कस्तो खालको फिल्म त, किन दर्शकहरूले चाहिँ आरुषी हेर्ने त?
हजुर हजुर। आरुषी अब लाइक यसको सबै स्टोरीहरू चाहिँ म अहिले भन्दाखेरि त्यति मजा आउँदैन होला, तर अब आरुषी भनेको एउटा चमक रोशनी स्टार सम्झौँ।
हजुर हजुर हजुर।
बाँकी यो स्टार के रहेछ भने चाहिँ असार 25 मा हलमै गरेर।
तपाईँको अपोजिट दुईजना नायिका हुनुहुन्छ होइन, कोसँग चाहिँ तपाईँको केमिस्ट्री भनौँ न म्याचिङ हुन्छ जस्तो लाग्छ, आफूलाई कम्फर्ट फिल?
हजुर हजुर हजुर। लाइक अब मलाई जहाँसम्म लाग्दाखेरि मेरो अग्रज व्यक्तित्वहरू धेरै छ, म सबैलाई सम्झन चाहन्छु होइन। अब नेपालका एक एक हस्ती, नेपालको अमरीश पुरीको रूपमा ठाउँ ओगट्न सफल हुनुहुन्छ आदरणीय दादा सुनिल थापा दादा, उहाँसँग पनि काम गर्ने अवसर मिलेको छ।
हजुर हजुर
म सबैलाई सम्झिन चाहन्छु। र हास्य कलाकार एक दशक बिताइसक्नु भएको होइन, दुई दशकै भनौँ चाहिँ अब वरिष्ठ हास्य कलाकार दमन दादा, उहाँसँग पनि काम गर्ने अवसर मिलेको थियो।
हजुर
र त्यसमा अब दुईजना मेरो चाहिँ अब एक्टर्सहरूमा चाहिँ त्यस सबै दुवैजनासँग नायिकाजीहरूसँग चाहिँ काम गर्नलाई मलाई सजिलै महसुस भयो, कम्फर्ट भएको छ। किनकि अब उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट आफ्नो तरिकाले राम्रै दिनुभएको छ र मैले पनि आफ्नो ठाउँबाट उहाँहरूसँग गर्न कम्फर्ट नै फिल भयो भन्नु पर्ला।
हजुर। कुनै एउटा सुटिङ स्पोटको कुरा गरौँ होइन, फर्स्ट टाइम होइन मुभीमा डेब्यु गर्नुभएछ बिग प्रोजेक्टमा होइन, टिमले तपाईँलाई कतिको हेल्प गर्नुभयो त?
हजुर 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 हजुर। अब कस्तो भयो भन्दाखेरि लाइक अब हरेक कुराहरू प्रिपेरेसन गरेरै हामी गएको थियौँ जाँदाखेरि होइन। र जहाँसम्म लाग्छ अब आफ्नो ठाउँबाट आफ्नो विषयवस्तुलाई चाहिँ अब काम गर्नको लागि राम्रै सपोर्ट भएको छ होइन।
हजुर
कतिपय कुराहरू अब कमजोरी पक्षहरूलाई यसरी गर्दा हुन्छ भनेर चाहिँ अब हरेक युनिटले अब त्यसमा पनि मुख्य भूमिका भनेको डाइरेक्टर साहबको हात हुन्छ र त्यो कथा अनुसारले चाहिँ काम गर्न त्यस्तो गाह्रो महसुस भएन, सजिलै भयो, सबैले एकअर्कालाई हेल्प गरेर गरेको छौँ भन्नु पर्ला।
हजुर। आरुषीमा होइन अरू पनि नायकहरू भनौँ न अफर आउनु सक्थ्यो होला होइन, अरू नायकहरूको लागि पनि, एक तपाईँले नै होइन यो मुभीमा किन लियो त, यस्तो के थियो तपाईँमा?
हजुर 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 हजुर। अब त्यस्तो ममा के थियो भन्दा पनि लाइक अब यो एउटा थोरै कुरा अब मेन पोइन्टमा आएर सोधेँ, यो कुरा एकदम खुसी लाग्यो मलाई पनि, किनकि यो अहिलेको बजार भनेको नयाँ पुस्ताले नै थामेको रहेछ र छ पनि।
हजुर हजुर हजुर
त्यसै क्रममा अब डाइरेक्टर साहब उदय सुब्बा लगायत इन्टायर टिम, हाम्रो प्रड्युसरहरू केशव कुमार श्रेष्ठ, सारा प्रधान र वीर गुरुङ, उहाँहरूसँगको एउटा सम्झौता अनुसारले चाहिँ नयाँ केटा लिएर गरौँ भन्दाखेरि चाहिँ उहाँहरू नयाँ केटाको खोजीमा हुनुहुँदो रहेछ।
हजुर।
र अब धेरैजना खोज्दा खोज्दै क्रममा मसँग अचानक भेट भयो र उहाँहरूले चाहिँ मलाई अब स्टोरी सुने, स्टोरी सुन्दाखेरि अब मलाई पनि राम्रो लाग्यो। त्यो हिसाबले चाहिँ हाम्रो उहाँ त्यो स्टोरीमा चाहिँ म फिट हुन्छु भन्ने हिसाबले उहाँहरूले लास्टमा फाइनल गरेर चाहिँ मलाई ल्यायो। हजुर
फर्स्ट टाइम अब होइन तपाईँलाई होइन त्यो अफर आउँदाखेरि तपाईँको भन एक्सपिरियन्स कस्तो थियो त? अब धेरै ओभर हुन्छ नि, एक्साइटिङ हुन्छ नि त, कस्तो थियो त तपाईँको?
हजुर हजुर। त्यस्तो चाहिँ अब कस्तो भने अब एक्चुअली म खास गीत गाउने हो, अब म्युजिक भिडियोहरू त मैले गरि नै राखेको छु। अब फिल्म भन्नु बित्तिकै अब ठुलो बजार हुन्छ फेरि हो, यो एउटा चाहिँ ठुलो प्रोजेक्ट हो, बिग प्रोजेक्ट हो यो भनेको होइन।
हजुर
लाइक अब मैले मिट गर्न सक्छु सक्दिनँ भन्ने कुरालाई चाहिँ म आफूले पनि सोचेँ र त्यो कुरालाई मैले स्टोरी राम्ररी हेरेँ र स्टोरी अनुसारले डिरेक्टर साहबले मलाई त्यही अनुसारले चाहिँ अब होइन अब त्यो अनुसारले चाहिँ प्रोत्साहन दिनुभयो र मैले यो स्टोरीलाई चाहिँ अब आफू पनि सिङ्गर भएकोले गर्दाखेरि त्यो कथावस्तुले पनि त्यही कुरामा आयो जस्तो देखेर मैले मिट गर्न सक्छु भन्ने हिसाबले पनि काम गर्नलाई म राजी भएको भन्नु पर्ला।
हजुर हजुर। आफूले खेलेको मुभीमा होइन कुनै एउटा पार्ट जुन तपाईँलाई एकदमै धेरै मन परेको कुन छ नि आरुषीमा?
हजुर। आरुषीमा सबैभन्दा मन परेको पाठ जब एउटा छोरो चाहिँ आफ्नो परिवारमा एउटा आफ्नो डेस्टिनेसन खोजी गर्नको लागि सङ्घर्ष गरेर लडेर जितेर आउँछ, अनि जितेर आएर त्यो खुसी चाहिँ आफ्नो फ्यामिलीलाई देखाउनु, जुन खुसी चाहिँ उसले बाँड्न सक्दैन, त्यो पल चाहिँ मलाई साह्रै ऊ लाग्छ।
हजुर
किनकि त्यो कमै मात्रै व्यक्तिहरूमा ले पाउँदो रहेछ कि जुन खुसी म मेरो परिवारलाई दिन्छु भनेर आफू सङ्घर्ष गर्न गएको हुन्छ र ऊ सफल भएर फर्केर आउँदाखेरि चाहिँ उसले आफ्नो बाबुआमा भेट्दैन।
हजुर
त्यो पल चाहिँ म सम्झिन चाहन्छु।
हजुर, आरुषीमा हजुरले भनिसक्नु यो सिङ्गर, एज अ सिङ्गर जस्तै उहाँको क्यारेक्टर छ होइन, तपाईँ पनि एउटा सिङ्गरै हुनुहुन्थ्यो होइन?
हजुर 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 हजुर।
कता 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 यो मुभीको हुन्छ नि स्क्रिप्ट हजुरको लाइफसँग मेल खाँदैन?
म जस्तै अब जति पनि कलाकार बन्छु, गायक बन्छु भन्ने यो काठमाडौँको गल्लीमा कति छन् कति छन्, त्यो भित्र पनि म कहाँ पर्छु होइन।
हजुर
त्यस्तै खालको स्टोरी भएकोले गर्दाखेरि सेम मेरै लाइफ स्टोरी देखेँ कि जुन कुरा चाहिँ म आफूले गर्वको साथ महसुस गरेर चाहिँ पर्दामा पनि आउँदैछ।
हजुर
इभन मेरो फर्स्ट ब्रेक हो यो होइन, जुन कुरा म आफू खोजी गरिरहेको छु त्यही कुरा चाहिँ कथामा देख्दाखेरि मलाई पनि खुसी लागेको छ। अब मेल खाएको छ भन्नु होला।
हजुर। तपाईँ त अब सिङ्गर पनि हुनुहुन्छ, सो कुनै एउटा आरुषीको कुनै एउटा गीत गाइदिनुहोस् न।
हजुर, आरुषीको ठिकै छ, म त्यही टाइटलसँग गाएर सुनाइदिन्छु। अब यसको विशेष गरी चाहिँ म अग्रज व्यक्तित्वहरूलाई सम्झिन चाहन्छु। यसका शब्दकार हुनुहुन्छ डिरेक्टर दिनेश राउत दादा, अनि सङ्गीतकार हुनुहुन्छ respected person Tara Prakash Limbu uncle.
Okay
अब त्यसमा अब एकदम म बचपनदेखिको फ्यानै हो दिपक दादा, नेपाली दादा दिपक दादालाई पनि सम्झिन चाहन्छु। र अनुजी हुनुहुन्छ नयाँ फेसमा, उहाँहरूले गाउनु भएको छ र त्यो गीत चाहिँ म थोरै गाएर सुनाइदिन्छु यता टाइटलसँगै।
okay,
okay. मरे भने मरेको पल तिम्रो काख न हो, बाँचे भने हरेक पल तिम्रो साथ न हो, छातीभरि तिम्रै नाम खोपेको छु हेर, मुटुभरि तिम्रै नाम रोपेको छु हेर, यो जीवनमा रङ्ग भर्ने रङ्गहरूको रङ्ग बन्छु, सधैँ तिमीलाई माया गर्ने यस्तो तिम्रो साथी बन्छु, यो जीवनमा रङ्ग भर्ने रङ्गहरूको रङ्ग बन्छु, सधैँ तिमीलाई माया गर्ने यस्तो तिम्रो साथी बन्छु, आँखामा छौ मुटुमा छौ छाउ अङ्ग अङ्गमा, त्यसैले त तिमी छोरा बाँचेको छु म, मरे भने मरेको पल तिम्रो काख न हो, बाँचे भने हरेक पल तिम्रो साथ न हो। यस्तै छ भन्नु होला।
wow, thank you so much.
हजुर हजुर
तपाईँको डेब्यु मुभीले चाहिँ तपाईँलाई अहिले कतिको उचाइमा लाँदैछ होइन? कसैले अब मुभीहरू तपाईँको डेब्यु आउनु बित्तिकै अफरहरू हुन्छ नि, कतिको अफरहरू आउँदैछ त न्यू मुभीको प्रोजेक्टहरूको लागि?
हजुर। अब यो कस्तो भने लाइक अब फिल्म असार 25 मा रिलिज हुँदैछ, तर त्यो बादमा पनि बिचमा अब बजारमा छुट्टै किसिमको एउटा जति पनि हाम्रो मसँग जति पनि टच हुने सबै आफन्तजन र यो फिल्डमा रहने सबैजना जतिले पनि अब अहिले गीतहरू लन्च भएको छ, हेर्नु भएको छ, उहाँहरूले चाहिँ राम्रो किसिमको फिडब्याक दिनुभएको छ र केही फिल्महरूको कुराकानी पनि आइरहेछ र अलिकति राम्रो अलिक राम्रो स्टोरी भयो भने चाहिँ छानेर गर्छु भन्ने मैले सोच बनाइरहेको छु।
हजुर हजुर
आउनु चाहिँ आइरहेछ।
हजुर। तपाईँ अब एज अ लभ स्टोरीमै इन्भल्भ हुनुहुन्छ कि या एक्सन मुभीहरूतिर पनि खेल्ने सोच राख्नुहुन्छ त अब कन्टिन्यू?
हजुर हजुर। होइन, फाइनली अब एउटा सिङ्गिङबाट सरेर एक्टिङमा आएको छ। अब आफूलाई सुट हुन्छ नि त सबै कुरालाई नै हामीले अब किनकि कलाकार भइसके पछाडि सबै कुरालाई रेस्पेक्ट गरेरै जानुपर्छ, आफूले निर्वाह गर्न सक्ने कुराहरूलाई चाहिँ लिनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर
तर मलाई चाहिँ जहाँसम्म लाग्छ अझ पनि मलाई बोल्ड लभ स्टोरी रिचेबल टाइपको चाहिँ गर्ने अझ पनि मलाई मन छ। त्यो खालको चाहिँ मैले अब इन्भाइरोमेन्ट खोजिरहेको छु होइन।
हजुर।
इभन लाइक अलिकति हुन्छ नि रिच टाइपको ब्याङ्कको लभ स्टोरी त्यो खालको चाहिँ गर्न मलाई अझै पनि मन छ। हेर्दै जाउँ फ्युचरमा सायद।
ओके, हामी कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ। सो अलिकति इन्टरटेनिङको लागि अहिले तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
होइन, यो पर्सनल म्याटरको कुराहरू हुन्, यो कुराहरू चाहिँ सकभर नखोल्दै बेटर होला जस्तो लाग्छ मलाई। किनकि यो हुन्छ, मैले यो कुरा प्रश्नको लागि धन्यवाद, किन भन्दाखेरि लाइक यो कुराहरू चाहिँ कस्तो भने अब पर्सनल कुराहरू हुन्, पर्सनल कुराहरू हो यिनीहरू चाहिँ।
एज अ पर्सनल
अब लाइक मिडियामा चाहिँ अब मेरो गर्लफ्रेन्ड छ मेरो छैन भनेर भन्दा पनि यसलाई चाहिँ किनकि ओपनली नदेखाउँदै नै राम्रो होला जस्तो लाग्छ मेरो विचारमा।
यस्तो क्वेसन गर्ने अधिकार हाम्रो छ, एन्सर दिने अधिकार तपाईँको छैन, दिउँ कि नदिउँ त तपाईँको पर्सनल कुरा हो होइन।
अच्छा
सो तपाईँलाई चाहिँ कस्तो खालको भने एक्टिङ गरेर होइन दर्शकहरूमा चिन्यौँ होइन, आफ्नो छाप छोडौँ जस्तो लागिरहेछ नि?
हजुर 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 हजुर।
अब फ्युचरको बारेमा चाहिँ मैले के सोच्नु, लाइक अब आएको कुराहरूलाई त सबैलाई नै एक्सेप्ट गरेर राम्रै दिएर जाउँ भन्ने एउटा सोच सबैको नै रहन्छ।
हजुर।
तर मेरो इन्टेन्सनमा चाहिँ लाइक प्रेमलाई नै आधारित हुन्छ नि, लभ स्टोरी टाइपको बोल्ड क्यारेक्टरलाई निभाएर चाहिँ भोलिको फ्युचरमा होइन माया भन्ने कुरा कतिसम्म सीमित हुन्छ कि जसले संसारलाई पनि बदल्न सक्छ अरे, त्यो खालको एउटा स्ट्रङली एउटा पोइन्ट एउटा हुन्छ नि, त्यो खालको क्यारेक्टर भयो भने चाहिँ इभन जस्तै मुना मदन सम्झौँ होइन, मुना मदन जस्तो एउटा लभ स्टोरी कथाहरू होइन, टाइटानिक,
हजुर। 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 हजुर।
र त्यसमा यो धेरै छन्, यो खालको एउटा छुट्टै खालको बोल्ड टाइपको क्यारेक्टर भएको काम गर्नु पायो भने चाहिँ इभन भोलिको दिनमा पनि रिभ्यू जस्तै नुमाफुङ छ नि होइन, लिम्बू फिल्ममा नुमाफुङ एउटा छुट्टै किसिमको छाप छोडेको छ नि, भोलि हिस्ट्रिकल रूपमा रहने खालको अलिक बोल्ड टाइपको क्यारेक्टर त्यो खालको एउटा स्टोरी भयो भने चाहिँ गरेर जाउँ भन्ने खालको चाहिँ फ्युचरमा पनि छ प्लान भने।
हजुर। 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 नेपाली नायिकाको 5 जनाको नाम भन्नुहोस् तपाईँलाई मनपर्ने।
हजुर, अब सबै एक्टर्सहरू सबै नै मनपर्छ र पाँचजना भन्नुपर्दाखेरि अब अग्रज अगाडिबाटै फिल्म हेर्दै आएको करिश्मा दिज्यू, त्यस पछाडि जलसा, विपना, निरुता दिज्यू र क्रिस्टी मैयाली।
हजुर। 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 करिश्मा मानन्धरको के मनपर्छ?
उहाँ दिज्यूको चाहिँ अब ब्युटीको त कुरै नगरौँ होइन, अब अहिले पनि त्यति नै, हिजो मैले बचपनदेखि उहाँको ढुकढुकी भन्ने फिल्म हेरेको थिएँ, अब अहिलेसम्म पनि उहाँलाई म त्यतिकै नै क्युट देख्छु, राम्रै देख्छु।
हजुर। हजुर।
उहाँको चाहिँ अब हरेक कुरामा पर्फेक्ट होइन, लाइक लुक्स वाइज मात्रै नभएर एक्टिङ भयो, dialogue delivery, everything is very good लाग्छ मलाई उहाँको।
हजुर। निरुता सिंह।
उहाँको पनि उहाँको स्माइलिङ लाइक अनि डायलग डेलिभरी अनि लुक्सको त अब के कुरा गर्ने होइन, त्यसै पनि अब राम्रै हुनुहुन्छ, त्यो मनपर्छ।
हजुर। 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 विपना थापा।
एजुअल सबैकै एउटै लाग्छ, तर प्रेजेन्टेसन फरक फरक भए पनि उहाँहरूको अब आफ्नै शैलीबाट राम्रो छ, राम्रो लाग्छ मलाई।
हजुर। डेब्यु मुभी तपाईँको आरुषि जस अल नेपाल रिलिज हुने क्रममा छ, एकदमै धेरै बेस्ट अफ लक भन्न चाहन्छु र आगामी दिनमा पनि तपाईँको भन्न फिल्मी क्षेत्रमा अझै धेरै कन्टिन्यू दिँदै गर्नुहोला र एकदमै राम्रो नायकको छवि भएको हेर्न पाऊँ।
हजुर हजुर हजुर, thank you so much. हजुर हजुर, thank you so much,
So best of luck.
thank you so much. Ajambar युनिटलाई तपाईँहरूको व्यस्त समयमा पनि अब आएर मलाई एक दुईवटा मेरो पर्सनल कुराहरू होइन, मैले गरेको कामको बारेमा पर्सनल कुराहरू, मेरो इन्टरटेन नहुँदाखेरि पनि तपाईँहरूले आएर चाहिँ एउटा मसँग भएको अब फिल्मको बारेमा जिज्ञासाहरू राख्ने एउटा अवसर फेरि पनि दिनुभयो।
हजुर।
यो अजम्बरी टिभी च्यानल, युट्युब च्यानल टिभीलाई चाहिँ म हृदयबाटै होइन अब आभार प्रकट गर्न चाहन्छु, किनकि तपाईँहरूको साथ, तपाईँहरूको मायाले नै अब हामीले सही बिन्दुमा आफ्नो काम देखाउन सक्छौँ, पुऱ्याउन सक्छौँ र राम्रो कुराहरूलाई चाहिँ पोजिटिभ हिसाबले अगाडि बढाएर जान सक्छौँ भन्ने आशको साथ चाहिँ जेनीजीलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरी प्रकाश सरलाई पनि हृदयबाट आभार प्रकट गर्न चाहन्छु।
हजुर। Thank you. And
हजुर
लास्टमा तपाईँको फेभरेट करिश्मा मानन्धर, तपाईँलाई उहाँसँग मुभी खेल्ने अफर आयो होइन, तपाईँ उहाँसँग मुभी खेल्ने अफर आउँदा तपाईँले कुन चाहिँ एउटा डायलग हुन्छ नि दिनुहुन्छ त एउटा सिचुएसनमा?
हजुर हजुर हजुर, यो एकदम साँच्चै नै सपनाकै कुरा सोचिदिनु भयो। करिश्मा दिदीसँग चाहिँ मैले इभन कुनै फिल्ममा एउटा काम गर्न अवसर मिल्यो भने चाहिँ म उहाँको छोरा भएर खेल्न चाहन्छु होइन। जस्तै सम्झौँ कि अब सपोज अहिलेको लागि चाहिँ मेरो आरुषीमा उहाँ मेरो मम्मी हुनुहुन्छ होइन। अनि जस्तै अब त्यो कुनै डायलग मैले भन्नुपर्दा चाहिँ जस्तै मेरो मम्मी हुनुहुन्छ चाहिँ मैले आरुषी भन्ने केटीलाई मन पराएको छु, अब त्यो अलिक अलिकति मिलाएर भन्ने पऱ्यो।
हजुर।
मम्मी धेरै गाली नगरिसोस् न, जुन दिन म स्टार बन्छु नि त्यो दिन अवश्य म आरुषीलाई पठाएर तपाईँको सामु ल्याउनेछु।
Wow, thank you so much.